उहाँले यसो पनि भन्नुभएको थियो अरे, आमा तपाईँ त छोडेर जानुभयो, म पनि आउँछु भन्नुभएको थियो अरे। त्यत्रो भन्दा भन्दै पनि गाउँलेहरूले किन त्यो भाइलाई चाहिँ घरमा लानु भएन रहेछ नि, तल्लो घरमा गएर सुसाइड गरेको भन्दै हुनुहुन्छ नि त।
होइन, 25-26 वर्षको जस्तो मैले सुनेको छु उमेर होइन। अब त्यतिको उमेरको मान्छेले यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने कुरा चाहिँ बुझेको पनि हुनुपर्छ। किनभने अब हुन त यो मृत्यु सडनली भएकोले पीडा चाहिँ अब गिभिना मगर र उसको भाइलाई, उहाँको स्वयं बुवालाई पनि सहन नसक्ने पीडा नै हो। त्यतिखेर अलिकति छरछिमेकहरूले, साथीभाइहरूले अलिकति उसलाई चाहिँ सेभ गर्नु पर्थ्यो होला। तर हुनुपर्ने घटना चाहिँ जसरी पनि हुन्छ अरे क्या। गिभिना मगरलाई मात्रै होइन, उहाँको बाबालाई पनि र उहाँको फ्यामिली, नजिकको फ्यामिलीहरूलाई पनि र अहिलेको अब नयाँ ज्वाइँलाई पनि त्यसको त आघात पर्यो होइन। आफ्नो धर्मपत्नीको चाहिँ अब आमा, आफ्नो धर्मपत्नीको भाइहरू एक्कासी गुमाउनु पुग्दाखेरि त किरण लिम्बूलाई पनि त्यति सहज त भएन होला जस्तो लाग्छ मलाई।
तर एक्कासी उता दुर्घटना हुँदा त उहाँ त अहिले 2 दिन जति भयो होला बेहोस हुनुहुन्छ अहिलेसम्म पनि, के भन्न चाहनुहुन्छ हजुर?
होइन, उहाँलाई चाहिँ त्यही त भने मैले, अब भगवान्ले उहाँलाई सहने क्षमता चाहिँ दिएको होस् होइन। अब यो वज्रपातमा चाहिँ हामी आफूले पनि उहाँको ठाउँमा सोचेर हेर्ने हो भने हामीले पनि सहन सक्दैनौँ। तर पनि उहाँले अब त्यो पीडा भोगिरहनु भएको छ, त्यो पीडा चाहिँ सहिरहनु भएको छ। त्यो पीडाबाट चाहिँ उहाँको परिवार, उहाँ लगायत उहाँको परिवार, सम्पूर्ण परिवारहरू चाहिँ अब धैर्य धारण गर्न शक्ति र अन्य अप्रिय घटनाहरू चाहिँ नसोचोस् भन्ने गरी भगवान्सँग हामी प्रार्थना गर्न चाहन्छौँ। उहाँको त आफ्नो पर्ने पनि होइन, आफ्नो जाति मिल्ने पनि होइन, धर्म मिल्ने पनि होइन, संस्कार मिल्ने पनि होइन, आफ्नो कुनै पुस्तौँ पुस्ताकोमा जोडिएको नाता पनि होइन। उहाँले चाहिँ जो असहाय छन्, जो अशक्त छन्, जो चाहिँ खान गरी खान सक्दैन, उहाँहरूलाई चाहिँ उहाँले सहयोग गर्नुहुन्थ्यो नि त। यहाँ त स्वयं आफूले जन्माएको छोराछोरीले चाहिँ भत्ता लिने, त्यो भत्ता पाउने मान्छेले पैसा पनि गर्न पनि पाउँदैन, छुन पनि पाउँदैन थियो भने त्यस्तो चाहिँ समाजसेवी, त्यस्तो चाहिँ नजिकबाट चाहिँ उहाँहरूलाई चाहिँ एउटा सपोर्ट गरिरहनु हुने होइन, त्यस्तो व्यक्तिलाई चाहिँ अब एउटा वज्रपात परेको छ र त्यो कुरालाई बिर्सेर भुलेर अब फेरि अगाडिको जस्तै पाइलाहरू चाहिँ अगाडि बढोस्, बढाउन सकोस् र त्यो हर पाइलामा गिभिना मगरको पाइलामा चाहिँ हरेक पाइलामा चाहिँ किरण लिम्बूको एउटा साथ र सहयोग सपोर्ट जति जहिले जतिसुकै र जतिखेर पनि रहिरहोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। चाहिँ गिभिना म्यामलाई के भन्छु भने यो भनेको चाहिँ एउटा सानो तपाईँको एउटा बढ्दै गरेको पाइलाको लागि एउटा चुनौती हो होइन, त्यसलाई पनि फेस गर्दै जानुपर्छ भन्ने लाग्छ मलाई। अर्को एउटा त्यो व्यवसाय हो, त्यो व्यवसायमा त्यस्तो सोचेर म चाहिँ अब रोडमा निक्लेँ, म ड्राइभर भएँ, म ड्राइभर भएपछि मान्छे मार्दै हिँड्छु भन्ने उहाँहरूको सोच हुँदैन। उहाँले त सकभर त्यो पशु वस्तु पनि बचाउनुपर्छ भन्ने हिसाबले हुन्छ, तर कहिलेकाहीँ हतार हुन्छ, समय टाइट हुन्छ, त्यहाँ पुग्नै पर्ने स्थिति हुन्छ। त्यस्तो कुरामा कुद्दा जाँदाखेरि अब त्यहाँको गाई बस्तु मान्छे हामी रोडमा हामी पनि नियम पालन गरेर हिँडिरहेको हुँदैनौँ, त्यसले गर्दा पनि हुन्छ। अनि त्यो गाडी दुर्घटनाहरू जस्तो बाइक, कार, बाइक, ट्याक्सीहरू ठोकिरहेको अवस्था हेर्दाखेरि अब एउटाको मिस्टेकले गर्दा अरू एक्सिडेन्ट भइरहेको अवस्था देखिन्छ। त्यसो हुँदाखेरि अब मलाई चाहिँ लाग्छ हामी एक्सिडेन्टको हुने र गराउने कुरामा पीडित पक्ष र पीडक पक्षमा दुवैको चाहिँ हात चाहिँ उत्तिकै हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अब हामी सबै सेन्सिटिभ हुनुपर्छ। अब मदिरापान खाएर जथाभावी ड्राइभर गाडी कुदाएर हिँडेर एक्सिडेन्ट गरेको छ भने त्यो गुरुजीको ठुलो समस्या हो होइन। त्यो अर्को कुरा चाहिँ अब सिकारुलाई दिएर गाडी कुदाएर एक्सिडेन्ट भएको छ भने त्यो गुरुजीकै ठुलो गल्ती हो होइन। अर्को कुरा चाहिँ हामी रोड क्रसिङ कहाँबाट गर्ने, हामी रोड क्रसिङ गर्दा कसरी जाने, अथवा सवारी साधन चलाएर त्यसलाई चाहिँ अगाडि जाँदाखेरि कुन साइडबाट जानुपर्ने, उताबाट आउँदै गरेको सवारी साधनहरू के हो त्यो हेरेर हामीले गऱ्यौँ भने त्यति सेन्सिटिभ भयो भने त्यस्तो घटना हुँदैन।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 4 मा आइसकेको छौँ। आज चाहिँ हामीले एकदमै हुन्छ नि अहिले देश नै स्तब्ध छ, किनभने नेपालको एकमात्र नम्बर 1 समाजसेवी गिभिना बहिनीको बारेमा चाहिँ भलाकुसारी गर्नेछौँ। यसै क्रममा हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धनबहादुर राई। तपाईँलाई स्वागत छ सर।
नमस्ते, स्वागत छ
सर। अहिले नेपालमा सामाजिक सञ्जाल हेर्नु हो भने होइन एकदमै दुःखद घटना घटेको छ, गिभिना बहिनीलाई वज्रपात परेको छ। तपाईँले कसरी हेरिराख्नु भएको छ यो घटनालाई?
अब सामाजिक सञ्जालहरूमा हेर्दाखेरि त अब अत्यन्तै दुःखदायी छ।
अब बित्नुहुने उहाँको गिबिना मगरको आमा र भाइ, आमा बित्नु भएपछि भाइ पनि सुसाइड गर्नुभयो। त्यो चाहिँ एकदमै अत्यन्तै दुःखद घटना हो, जसले गर्दा चाहिँ अब गिबिना म्यामलाई समाजसेवी जो चाहिँ नेपाली जनताको ढुकढुकीमा बस्नुहुने, त्यसमा पनि नेपाली जनताहरूमध्ये भन्दा पनि ती जसको चाहिँ सहारा छैन, जसको चाहिँ आम्दानी छैन, जसको चाहिँ खाने हातमुख जोड्ने व्यवस्था छैन, त्यस्तोहरूको चाहिँ एकदमै ढुकढुकी मन मनमा रहनुहुने गिबिना मगर उहाँले जुन खालको एउटा आर्थिक सहयोग गरिरहनु भएको थियो, त्यो गरेर उहाँ एकदम पपुलर पनि हुनुभएको थियो। अब उहाँको सुन्दा सुन्दै विवाह पनि भयो, अनि बिहा सकिनु बित्तिकै तपाईँको एक्कासी आमाको चाहिँ टिप्पर दुर्घटनामा चाहिँ निधन भइसके पछाडि फेरि त्यो निधनलाई सहन नसकेर आफ्नो भाइले पनि सुसाइड गरेको सुन्दा चाहिँ अत्यन्तै यो भावविह्वल बनाएको छ, स्तब्ध भएको छ नेपाल, भनौँ न आम नेपाली नागरिकहरू सबै स्तब्ध भएको छ।
हजुर
जसले चाहिँ गिबिना मगर भनेर चिन्नुहुने सम्पूर्ण नेपालीहरूदेखि लगायत सम्पूर्ण देश विदेशमा रहनुहुने नेपालीहरू पनि स्तब्ध भएको छ। किनभने अब यस्तो वज्रपात चाहिँ शत्रुको पनि नपरोस् भन्ने छ नि त, त्यस्तो लाग्छ मलाई चाहिँ।
सर, त्यो सिसी क्यामेरा होइन, सिसी क्यामेरा फुटेज हेर्दाखेरि त गिबिनाको बुवा पनि त सँगसँगै हुनुहुँदो रहेछ नि होइन? अलिकति अब बुवा चाहिँ पछाडि अगाडि आफ्नै श्रीमती होइन आँखा अगाडि त्यसरी टिफरले एक्सिडेन्ट गर्दाखेरि कस्तो भयो होला है उहाँको श्रीमान?
होइन, मैले चाहिँ देखेको चाहिँ त्यहाँ त्यो जेब्रा क्रसिङबाट नै गइरहेको जस्तो देखिन्छ त्यो सिसी क्यामेरा, तर अलिक अँध्यारो छ, त्यो उज्यालो चाहिँ छैन।
हजुर हजुर
त्यसको पछाडि हिँड्ने अब उहाँकै बुवा हो भने लगभग 5-10 पहिलाको मात्रै फरकमा हुनुहुन्छ उहाँ।
हजुर।
अब उहाँ 5-10 पहिला अगाडि जाँदाखेरि कट्दाखेरि उता टिप्पर आएर दुर्घटना भएको छ। त्यहाँ त्यसको पछाडि जाने चाहिँ गिबिना मगरकै बुवा हो भने चाहिँ उहाँहरू सँगसँगै हुनुहुन्थेछ। अलिकति मलाई एउटा कुरा चाहिँ के पनि लाग्छ भने त्यहाँ सँगसँगै जानुभएको भए त्यो दुर्घटना हुँदैन थियो होला। अब के हतार थिएर उहाँ अलिक अगाडि हिँड्नुभयो कि दशाले चाहिँ अब त्यसरी चाहिँ त्यसरी अगाडि हिँडाएको हो कि भन्ने देखिन्छ।
गिबिना मगरको भाइले त अनि हुन्छ नि उहाँको मम्मी जब हुन्छ नि अब डेथ भयो भनेर हस्पिटलमा डक्टरहरूले भनेपछि सबैजना गाउँको साथीभाइहरूलाई भोलि छिटो उठ्नुपर्छ, तपाईँहरू सबैजना सुत्नुहोस् भनेर जानुभएछ। फेरि अब उहाँले यसो पनि भन्नुभएको थियो अरे, आमा तपाईँ त छोडेर जानुभयो, म पनि आउँछु भन्नुभएको थियो अरे। त्यत्रो भन्दा भन्दै पनि गाउँलेहरूले किन त्यो भाइलाई चाहिँ घरमा लानु भएन रहेछ नि, तल्लो घरमा गएर सुसाइड गरेको भन्दै हुनुहुन्छ नि त।
होइन, 25-26 वर्षको जस्तो मैले सुनेको छु उमेर होइन।
हजुर
अब त्यत्तिको उमेरको मान्छेले यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने कुरा चाहिँ बुझेको पनि हुनुपर्छ। किनभने अब हुन त यो मृत्यु सडनली भएकोले पीडा चाहिँ अब गिबिना मगर र उसको भाइलाई, उहाँको स्वयं बुवालाई पनि सहन नसक्ने पीडा नै हो।
हजुर
त्यतिखेर अलिकति छरछिमेकहरूले, साथीभाइहरूले अलिकति उसलाई चाहिँ सेभ गर्नु पर्थ्यो होला, तर हुनुपर्ने घटना चाहिँ जसरी पनि हुन्छ अरे क्या।
हजुर
अब त्यसो हुनाले गर्दाखेरि अब त्यो हुनु नै थियो। अब त्यो हिसाबले गर्दाखेरि अब हुने कुरा त जसरी पनि टारेर टर्दैन नि त, त्यो हिसाबले गर्दा होला जस्तो लाग्छ। तर साथीभाइको पनि केही सपोर्ट पुगेको भए त्यस्तो हुँदैन थियो कि भन्ने कुरा। अब त्यसमा आमाको वियोग त सहन सकिन्थ्यो होला, हुँदाहुँदै अब भाइको समेत वियोग थपिँदा चाहिँ अब गिबिना मगरज्यूलाई अब त्यो सहन नसक्ने अवस्था सिर्जना भएको छ। अब यसलाई जे जस्तो भए पनि अब अत्यन्तै ठुलो पीडा भए पनि त्यसलाई चाहिँ सहेर जीवन निर्वाह गरेर आफ्नो भविष्य अगाडि बढाउनु पर्ने स्थिति भएको छ, बाध्यता हो होइन। सृष्टि अब भन्नुपर्छ, म चाहिँ के पनि भन्छु भने आमा र भाइको यति समयकै समय थियो भन्ने पनि बुझिन्छ, किनभने त्यो जाने तरिका मात्रै फरक होला। तर एक्कासी एकैचोटि हुँदाखेरि चाहिँ त्यो वज्रपातले गर्दा चाहिँ अब जीवित हुनेहरूलाई चाहिँ एकदमै गाह्रो छ। गिबिना मगरलाई इभन गिबिना मगरलाई मात्रै होइन, उहाँको बाबालाई पनि र उहाँको फ्यामिली नजिकको फ्यामिलीहरूलाई पनि र अहिलेको अब नयाँ ज्वाइँलाई पनि त्यसको त आघात पर्यो होइन। आफ्नो धर्मपत्नीको चाहिँ अब आमा आफ्नो धर्मपत्नीको भाइहरू 81 गुमाउनु पुग्दाखेरि त किरण लिम्बूलाई पनि त्यति सहज त भएन होला जस्तो लाग्छ मलाई। त्यो हिसाबले गर्दाखेरि यो चाहिँ एउटा अचानक सडनीको वज्रपातले चाहिँ उहाँहरूको परिवारमा सहने क्षमता मिलोस्, यो दुःखद घडीबाट बाहिर निक्लिनका लागि उहाँहरूको परिवार उहाँहरूलाई एउटा शक्ति चाहिँ प्रदान गरोस् भन्ने लाग्छ मलाई। ईश्वर
सर, वास्तवमा भन्नुपर्दा गिभिना बहिनी त नेपालको नम्बर 1 समाजसेवी नै हो। गरिब दुखीहरू होइन, अब बुबा आमा नभएको बच्चाहरूलाई पाल्नु पनि भएको थियो। अनि अब उहाँको भर्खरै विवाह पनि भयो। यता हामीले सामाजिक सञ्जालमा हेर्दाखेरि गिभिना बहिनी चाहिँ होइन, अब यता भेरेटार हुँदै मासतिर हुनुहुन्छ नि, टावर हुँदै राम्रो राम्रो तस्बिर श्रीमानसँग लगाउँदै हुनुहुन्थ्यो। विवाह गरेको नि केही दिन त भयो, तर एक्कासी उता दुर्घटना हुँदा त उहाँ त अहिले 2 दिन जति भयो होला बेहोस हुनुहुन्छ अहिलेसम्म पनि। के भन्न चाहनुहुन्छ हजुर?
होइन, उहाँलाई चाहिँ त्यही त भने मैले, अब भगवान्ले उहाँलाई सहने क्षमता चाहिँ दिएको होस् होइन। अब यो वज्रपातमा चाहिँ हामी आफूले पनि उहाँको ठाउँमा सोचेर हेर्ने हो भने हामीले पनि सहन सक्दैनौँ, तर पनि उहाँले अब त्यो पीडा भोगिरहनु भएको छ, त्यो पीडा चाहिँ सहिरहनु भएको छ। त्यो पीडाबाट चाहिँ उहाँको परिवार, उहाँ लगायत उहाँको परिवार, सम्पूर्ण परिवारहरू चाहिँ अब धैर्य धारण गर्न शक्ति र अन्य अप्रिय घटनाहरू चाहिँ नसोचोस् भन्ने गरी भगवान्सँग हामी प्रार्थना गर्न चाहन्छौँ। अब किनभने नेपालमा एउटा समाजसेवी पनि अत्यन्त समाजसेवी, जसको चाहिँ सहारा छैन उसको सहारा, जसको चाहिँ अब यहाँ चाहिँ कतिपय छ भने वृद्ध भत्ता, ज्येष्ठ नागरिक भत्ताहरू लिएर खाने फ्यामिली परिवारहरू छन्, आमा बाउको भत्ताले चाहिँ घर व्यवहार चलाउने परिवारहरू छन् नि त। त्यस्तो ठाउँमा उहाँको त आफ्नो पर्ने पनि होइन, आफ्नो जाति मिल्ने पनि होइन, धर्म मिल्ने पनि होइन, संस्कार मिल्ने पनि होइन, आफ्नो कुनै पुस्तौँ पुस्ताकोमा जोडिएको नाता पनि होइन। उहाँले चाहिँ जो असहाय छन्, जो अशक्त छन्, जो चाहिँ गरी खान सक्दैन, उहाँहरूलाई चाहिँ उहाँले सहयोग गर्नुहुन्थ्यो नि त। यहाँ त स्वयं आफूले जन्माएको छोराछोरीले चाहिँ भत्ता लिने, त्यो भत्ता पाउने मान्छेले पैसा पनि गर्न पनि पाउँदैन, छुन पनि पाउँदैन थियो भने त्यस्तो चाहिँ समाजसेवी, त्यस्तो चाहिँ नजिकबाट चाहिँ उहाँहरूलाई चाहिँ एउटा सपोर्ट गरिरहनु हुने होइन, त्यस्तो व्यक्तिलाई चाहिँ अब एउटा वज्रपात परेको छ। त्यो कुरामा हामी सम्पूर्ण नेपाली दाजुभाइ सबैले र त्यसमा विशेष गरी धरानवासीहरूले अब एउटा धरानको बुहारी होइन, एउटा बुहारी भएर आउनु भएको छ, त्यो हाम्रो सौभाग्यको कुरा पनि हो। किनभने गिभिना मगर एउटा नेपालको टप समाजसेवी मान्छे चाहिँ एउटा धरानमा बुहारीको रूपमा हामीले प्राप्त गर्नु त्यो गर्वको कुरा पनि हो लाग्छ मलाई। अब किरण लिम्बू सरलाई म पनि चिन्दिनँ, तैपनि अब मिडिया सञ्जालबाट हेर्दा हेर्दा चिनिराखेको जस्तो, गिभिनासँग एकचोटि पनि भेट भएको छैन, तर पनि उहाँसँग चाहिँ एउटा फ्यामिली जस्तो लाग्छ मलाई। उहाँको जुन हँसाइ बोली, उहाँको टिकटकहरू हेराइ अनि उहाँले चाहिँ सहयोग गरेको कुराहरू हेर्दाखेरि चाहिँ हामी दिनरात भेट भइरहेको जस्तो क्या, भेट दिन भइरहेको हुनाले हामी एउटा फ्यामिली, एउटा परिवार हो। त्यसो हुनाले हाम्रो धरानवासीहरूले उहाँलाई चाहिँ आम धरानेवासीहरूको तर्फबाट पनि र धरान 4को तर्फबाट पनि, धरान 4को वडा अध्यक्ष धनबहादुरका तर्फबाट पनि यहाँहरूलाई सहने क्षमता मिलोस्। अझै यो वज्रपातबाट उहाँ निक्लिएर फेरि समाजसेवामा अझै त्योभन्दा प्रखर निखारिएर अझै त्योभन्दा चाहिँ अझै राम्रो समाजसेवामा चाहिँ लुप्त रहेको हामीले सुन्न पाऊँ, देख्न पाऊँ, हेर्न पाऊँ होइन। उहाँले यो पाइला जुन पाइला चाल्नु भएको छ त्यो पाइलाहरू जहिले पनि अगाडि बढिरहोस् भन्ने पनि चाहन्छु म।
सर, यो हाम्रो संस्कार संस्कृति अनुसार यो विवाह गरेर हुन्छ नि, बेहुलीलाई जब पराई घर लानुहुन्छ नि, त्यसपछि त दुरान फर्काउने कि के भन्छ होइन, त्यो पनि त फर्काउनु नपाई यस्तो घटना भयो नि त।
हजुर,
हाम्रो किरण सरलाई पनि धेरै अहिले
अत्यन्त धेरै नि। अब किरण सर यस्तो, किरण सर चाहिँ अब मिडियामा त्यति आउनुहुन्न, मान्छेले त्यति चिन्नुहुन्न।
दुखी हुनुहुन्छ होला है,
अब यसो हेर्दाखेरि त्यो एयरपोर्टमा गिभिना म्यामले रिसिभ गर्दै गर्दाको कुरा देख्दाखेरि उहाँ अलिकति लजालु स्वभावको मृदुभाषी हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। अब मृदुभाषी भइसकेपछि उहाँले आफ्नो चाहनाहरू, आफ्नो कुराहरू त्यस्तो गिभिना म्यामले जस्तो
बाहिर ल्याउनुहुन्न।
ल्याउनुहुन्न, राख्न सक्नुहुन्न होला। तर उहाँ पनि भावनात्मक तरिकाले सामाजिक व्यक्तित्व हो, किनभने उहाँले जसरी गिभिना मगरले सहयोग गरिरहनुहुन्छ त्यो गिभिना मगरलाई सहयोग गर्ने मान्छेमा सबैभन्दा ठुलो डोनर चाहिँ उहाँ नै हुनुहुन्थेछ। उहाँ मनको धनी होइन, मनको धनी मान्छे। अब त्यस्तो व्यक्तिसँग जोडिनु भएको छ। किरण सरलाई धेरै चोट पुगेको छ नि, तर त्यो कुरा चाहिँ कसैले रियलाइज गरेका छैनौँ। किरण सरको परिवारलाई आफ्नो सम्धिनी बिहा गरेको चाहिँ 10-15 दिन पनि भइकन सम्झिनेको दुर्घटना हुनु भनेको ती घरको चाहिँ किरणको बुवा आमा अथवा को को हुनुहुन्छ उहाँको फ्यामिली नजिक, उहाँहरूलाई पनि सदमा पुगेको छ नि। त्यसो हुनाले दुवै परिवारको आफ्नो आफन्तजन, दुवै परिवारको चाहिँ छरछिमेक लगायत सम्पूर्णलाई सहने क्षमता मिलोस् र त्यो कुरालाई बिर्सेर भुलेर अब फेरि अगाडिको जस्तै पाइलाहरू चाहिँ अगाडि बढोस्, बढाउन सकोस् र त्यो हर पाइलामा गिभिना मगरको पाइलामा चाहिँ हरेक पाइलामा चाहिँ किरण लिम्बूको एउटा साथ र सहयोग सपोर्ट जति जहिले जतिसुकै र जतिखेर पनि रहिरहोस् भन्ने हामी कामना गर्न चाहन्छौँ।
सर अलिकति म तपाईँलाई धर्मशास्त्रमा पनि जोड्न चाहन्छु होइन, पुराण हुँदैदेखि लिएर होइन महाभारत हुँदी पनि हेर्न सकिन्छ हामीले होइन, पहिले भगवान्हरूको बुक हुँदी पनि जब मान्छेले जति आफूले राम्रो काम गरिन्छ भगवान्ले उति राम्रो फल दिन्छ भन्नुहुन्छ। तर गिभिनाले त होइन मान्छेलाई मात्रै होइन, जङ्गलको जनावर बाँदरहरूलाई पनि त्यति धेरै अब होइन खानेकुराहरू दिनुहुन्थ्यो, तर त्यति धेरै राम्रो काम गर्दै गर्दा पनि उहाँमाथि नै यत्रो वज्रपात पर्छ भने त अब यो शास्त्र हेरेर पनि त हामीले त उखान तुक्का मात्रै रहेछ होइन।
होइन, यो चाहिँ यस्तो पनि हुन्छ, अझै यसमा चाहिँ निखारता आउनको लागि त्यो अप्ठ्यारो परिस्थितितिर आएको हुनसक्छ क्या। अब यो मान्छे चाहिँ यति समाजसेवी छ, अब यस्तो अप्ठ्यारो मोडमा पनि यो मान्छेको पाइला कसरी बढ्छ भनेर एउटा परीक्षाको रूपमा पनि आएको हुनसक्छ। अब उहाँले यसलाई पनि फेस गरेर अगाडि बढेर फेरि सामाजिक काम र सामाजिकमा लाग्नुभयो भने त्यो चाहिँ पक्का सामाजिक सेवा, सामाजिक कार्यकर्ता, समाजसेवी हुनसक्छ नि त। जस्तो अब मलाई लाग्छ कुनै पनि कुराहरू ढुङ्गालाई छिनोले खोप्दाखेरि चाहिँ ढुङ्गा दुखी भयो भनेदेखि त्यसको मूर्ति चाहिँ राम्रो हुँदैन अरे क्या, होइन? त्यो फुट त्यो त्यसको चाहिँ जुन खालको आकार राम्रो आउँदैन नि त। त्यसै गरी उहाँलाई यो चाहिँ एउटा चाहिँ उहाँलाई चाहिँ अझै तिखार्ने कुरा, निखारता ल्याउने कुरामा चाहिँ यो आएको हो। त्यसो हुनाले त्यो हामीले त्यो जति समाजसेवी भए पनि, जति राम्रो कुरा सोचे पनि हामी आखिरी दुःख त पाउने नै रहेछौँ भन्ने खालको चाहिँ सोच्नु भएन। यो यस्तो स्थितिबाट पनि हामी गुज्रिसकेपछि मात्रै परिपक्वता आउँछ हामीसँग म्याचुरिटी आउँछ। अनि हामी चाहिँ त्यो कुरामा चाहिँ अझै हामीले चाहिँ केही अरू ज्ञानहरू प्राप्त गर्छौँ भन्ने लाग्छ। त्यस्तोमा हार खानु हुँदैन। बाधा अवरोध चुनौतीहरू आएन भने त्यो हामीले गरेको कामको कुनै पनि अर्थ रहँदैन। त्यसो हुनाले त्यो चुनौतीहरूसँगै लड्दै अगाडि बढिसकेपछि बल्ल अनि हामीसँग खालको हुन्छ। जस्तो मेयर साहबले चाहिँ त्यत्रो विरोधको बावजुद पनि कोकाको पानीलाई धरानमा ल्याइसकेपछि उहाँले के पाउनुभयो भन्दा त गिनिज बुकमा नाम लेख्नुभयो, वर्ल्ड रेकर्डमा नाम लेख्नुभयो नि त। त्यो त पाउँछु लेख्छु भनेर उहाँले 10 महिना एक पनि सोच्नु भएको थिएन होला सायद, होइन र?
हजुर, गर्दै जाँदा
अचानक कुरा हो नि त। त्यसो हुनाले जस्तो त्यो एउटा लास पोल्ने बहिनी थियो नि, लास पोल्ने काठमाडौँमा, त्यो लास व्यवस्थापन गर्ने बहिनीले म अवार्ड पाउँछु भनेर गरेको होइन नि त।
हजुर हजुर हजुर, सपना बोकाएको कुरा गर्नुभयो तपाईँले।
उसले त आफ्नो एउटा काम हो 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 त्यो मलाई त्यस्तो लाग्छ क्या। अनि त्यो देख्छु, अब त्यो हेर्दाखेरि मान्छेले यस्तो कुराहरूलाई पनि फेस गरेर जानुपर्छ, मान्छेले जीवनमा यस्तो आरोह अवरोहहरूलाई पनि पार गरेर जानुपर्छ भन्ने कुरा हो। त्यसो हुनाले यो चाहिँ म चाहिँ गिभिना म्यामलाई के भन्छु भने यो भनेको चाहिँ एउटा सानो तपाईँको एउटा बढ्दै गरेको पाइलाको लागि एउटा चुनौती हो, होइन? त्यसलाई पनि फेस गर्दै जानुपर्छ भन्ने लाग्छ मलाई क्या।
सर अलिकति म तपाईँलाई प्रश्न घुमाएर सोध्न चाहन्छु, यो हाम्रो नेपालमा कानुन अलिकति फितलो भएको कारणले गर्दा हो कि यो ड्राइभरहरूले जति मान्छे मारे पनि निस्किहाल्ने, त्यही भएर चाहिँ अलिकति लापरवाही भएको पनि भन्दै हुनुहुन्छ जनताहरूले।
होइन, यस्तो हो, यस्तो मलाई चाहिँ त्यो ड्राइभरहरूसँग पनि त्यत्रो गुनासो छैन मेरो, किनभने उहाँहरूले पनि जानी जानी मान्छेको हत्या गर्ने, मार्ने अथवा दुर्घटना गर्ने, 2-4 दिन भए पनि जेल बस्ने रहर त उहाँहरूको हुँदैन नि त, होइन? उहाँहरूको हुँदैन। तर संजोगवश अब त्यही त हो, कि त ड्राइभरको दशा हो कि त त्यो गिभिना म्यामको आमाको दशा हो नि, दुईटाको एउटाको दशाले गर्दाखेरि त्यहाँ दुर्घटना भइरहेको अवस्था छ नि त,
नेपालको सन्दर्भमा हेर्ने भने सर सबैभन्दा धेरै मान्छे मार्ने भनेको अहिले ड्राइभरहरू छ हौ।
होइन? त्यो त यस्तो छ। अब हिजो पनि यस्तो भइरहेको थियो होला। अलिकति के पनि छ भन्दाखेरि अब लाइसेन्स प्राप्त मान्छेले गाडी चलाउने भए पनि अब लङ रुटमा अथवा आधी बाटोमा गएर चाहिँ त्यो सहायक सहचालकहरूलाई दिने होइन, त्यो सिक्ने अप्सन दिने सिस्टमहरूले गर्दा चाहिँ त्यो दुर्घटना बढी हुन्छ जस्तो लाग्छ मलाई। किनभने गुरु त गुरु भइहाल्यो, अब त्यो गुरुले पनि एज चेलाले पनि धेरैचोटि अब के के भन्छन् कसो भन्छन् म पनि सिक्छु भने त्यति नसिकिकन अरू नयाँ गुरुहरू पनि निक्लिँदैन, गुरुजीहरू पनि हुँदैन। त्यो अपर्च्युनिटी दिनुपर्छ। तर त्यो अपर्च्युनिटी चाहिँ कस्तो ठाउँमा दिने भने सेफ एरियामा मात्रै दिनु पर्थ्यो। तर उहाँहरू जहाँ अप्ठ्यारो हुन्छ त्यहाँ चाहिँ लगेर चाहिँ उहाँलाई दिएपछि त्यसले चाहिँ समस्या ल्याउन सक्छ, मलाई त्यो एउटा सिस्टम चाहिँ लाग्छ। तर नेपालको कानुनले त्यस्तो मान्छे मार भनेर डाइरेक्ट गरेको त छैन। अब तर पनि उहाँहरूलाई अब केही समय जेल राखेर पछाडि फेरि छुटकारा दिने अवस्था देख्दाखेरि अलिक खकुलो चाहिँ नेपाल सरकारको नियम कानुन खकुलै छ। तर पनि त्यो जति खकुलो भए पनि त्यो मान्छेले म मान्छे मार्छु अनि जेल बस्छु भन्ने चाहिँ उहाँले सोचेको छ जस्तो लाग्दैन। किनभने उहाँहरूको एउटा त्यो व्यवसाय हो, त्यो व्यवसायमा त्यस्तो सोचेर म चाहिँ अब रोडमा निक्लेँ, म ड्राइभर भएँ, म ड्राइभर भएपछि मान्छे मार्दै हिँड्छु भन्ने उहाँहरूको सोच हुँदैन। उहाँहरूले त सकभर त्यो पशु वस्तु पनि बचाउनुपर्छ भन्ने हिसाबले हुन्छ। तर कहिलेकाहीँ हतार हुन्छ, समय टाइट हुन्छ, त्यहाँ पुग्नै पर्ने स्थिति हुन्छ। त्यस्तो कुरामा कुद्दा जाँदाखेरि अब त्यहाँको गाई बस्तु मान्छे हामी रोडमा हामी पनि नियम पालन गरेर हिँडिरहेको हुँदैनौँ, त्यसले गर्दा पनि हुन्छ। अनि त्यो गाडी दुर्घटनाहरू जस्तो बाइक, कार, बाइक, ट्याक्सीहरू ठोकिरहेको अवस्था हेर्दाखेरि अब एउटाको मिस्टेकले गर्दा अरू एक्सिडेन्ट भइरहेको अवस्था देखिन्छ। त्यसो हुँदाखेरि अब मलाई चाहिँ लाग्छ हामी एक्सिडेन्टको हुने र गराउने कुरामा पीडित पक्ष र पीडक पक्षमा दुवैको चाहिँ हात चाहिँ उत्तिकै हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अब हामी सबै सेन्सिटिभ हुनुपर्छ। अब मदिरापान खाएर जथाभावी ड्राइभर गाडी कुदाएर हिँडेर एक्सिडेन्ट गरेको छ भने त्यो गुरुजीको ठुलो समस्या हो होइन। त्यो अर्को कुरा चाहिँ अब सिकारुलाई दिएर गाडी कुदाएर एक्सिडेन्ट भएको छ भने त्यो गुरुजीकै ठुलो गल्ती हो होइन। अर्को कुरा चाहिँ हामी रोड क्रसिङ कहाँबाट गर्ने, हामी रोड क्रसिङ गर्दा कसरी जाने, अथवा सवारी साधन चलाएर त्यसलाई चाहिँ अगाडि जाँदाखेरि कुन साइडबाट जानुपर्ने, उताबाट आउँदै गरेको सवारी साधनहरू के हो त्यो हेरेर हामीले गऱ्यौँ भने त्यति सेन्सिटिभ भयो भने त्यस्तो घटना हुँदैन।
सर यो चाहिँ मैले पनि भोगेको कहानी हो। नेपालमा टिफर र यो हुन्छ नि नाइट बसहरू अनि यो ठुलो बसहरूले हामी बाइकवालालाई त यति धेरै पेल्छ,
यो बसहरू टिप्परहरू चाहिँ अब स्पिड चाहिँ धेरै स्पिड हुन्छ। टिप्परको चाहिँ फेरि त्यो तलको भाग छ नि, जुन ड्राइभर बस्नेको भाग चाहिँ धेरै हाइटमा हुँदो रहेछ क्या, त्योले गर्दाखेरि तल बाइकहरू स्कुटीहरू नदेखिने अवस्था पनि हुँदो रहेछ। त्यसले गर्दा पनि बढी टाढोको चाहिँ देखिन्छ, तर नजिकमा आइसकेपछि त्यति नदेखिने क्या तपाईँको अगाडि आएपछि।
उहाँहरूले त आफ्नै रोड जस्तो गर्नुहुन्छ।
हो, आफ्नै रोड जस्तो गरेर कुदाउनु त्यो चाहिँ राम्रो होइन। किनभने कि हेभी ड्युटी गाडी साइडमा लाएर कुदाउनु पर्यो होइन, कि साइड रोड क्लियर छ भने बल्ल त्यसलाई चाहिँ हाँकेर लाने कुरा हुन्छ। तर उहाँहरू ओभरट्याक पनि एकदमै मोटरसाइकल, कार, ट्याक्सीहरूलाई ओभरट्याक गरेर त्यो भिडभाडमा पनि यसरी घुमाएर कुदाउनेको छ नि, त्यसले चाहिँ बढी दुर्घटना भइरहेको अवस्था छ। त्यसो हुनाले हरेक गुरुजीहरू, गाडी चालकहरूले पनि त्यो पनि सेन्सिटिभ भएर जानुपर्छ भन्ने लाग्छ मलाई।
सर फेरि म गिभिना बहिनीकै मा जोड्न चाहन्छु, के भनेदेखि गिभिनाको बुवाले आफ्नो आँखा अगाडि आफ्नो श्रीमतीलाई गुमाउनु भयो, त्यत्रो होइन लाउ लाउ खाउ खाउ उमेरको आफ्नो छोराले सुसाइड गर्दाखेरि उहाँको अहिले हालत कस्तो होला सर?
उहाँको हालत त अत्यन्तै ऊ छ। अब एउटा भएको छोरी पनि विवाह गरेर अर्काको झोलीमा, अर्काको जिम्मा लगाइसकेको अवस्थामा एउटा भएको जीवन सङ्गिनी उहाँ सँगसँगै हिँडिरहेको अवस्थामा गाडीले किचाएर दुर्घटना हुनु र छोराले उहाँ गएर सुसाइड गर्नु भनेको त उहाँले सोच्दै नसोचेको कुरा हो।
वज्रपात भयो।
अत्यन्त उहाँको बुवाले सहनुपर्ने कुराहरू गिभिना मगर म्यामले पो बरु फेसबुक सञ्जाल टिकटकमा के के लगाएर उहाँले आफ्नो दुःख पोखाएर उहाँको दुःख चाहिँ कम भइरहेछ। तर गिभिना मगरको बुवाले त त्यो त गर्नुहुन्न होइन। अब उहाँ सायद एउटा कुनामा बसेर रोएर, एउटा एकान्तमा बसेर चुरोट रक्सी खाएर उहाँले चाहिँ आफ्नो कुनै पनि कुराहरूलाई, दुःखहरूलाई भुलाउन कोसिस गरिरहनु भएको होला। त्यसको लागि उहाँलाई पनि एकदमै ठुलो वज्रपात छ। त्यो कुरा चाहिँ अब अझै साँच्चै भन्ने हो भने उहाँले त्यो फेस गर्नलाई चाहिँ निकै गाह्रो हुन्छ मलाई लाग्छ क्या। किनभने उहाँ अब बोल्ने भए, समाजले चिन्ने भए, सल्लाह दिन्थ्यो, कमेन्ट गर्थ्यो, के गर्थ्यो नि त, त्यो त गर्दैन। अहिले हामीले यसो रियलाइज गर्दा म्यामबाट जोडिएर गएको देख्दा हामीले देखेको उहाँलाई भनेको त्यही एक्सिडेन्ट हुने बेलामा आमाभन्दा पछाडि हिँड्दै गरेको मान्छे चाहिँ उहाँको बुवा हो भन्ने मात्रै, अनुहार त हामी चिन्दैनौँ होइन। त्यो हिसाबले गर्दा उहाँ एकदमै पीडित हुनुहुन्छ।
अत्यन्त पीडामा हुनुहुन्छ। उहाँलाई अब क्षमता त्यो मिलोस्। अब सङ्गिनी त उहाँले पाउनुहुन्न, जीवन सङ्गिनी त, त्यही पनि आफूले अब यता छोरीले साटेको ज्वाइँ किरण लिम्बू हुनुहुन्छ होइन, अब उहाँलाई छोरा सम्झेर पनि बाँच्नुपर्छ, अब छोरी ज्वाइँको लागि पनि बाँच्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, छोरा पनि फर्केर आउनु। हजुर
बाँच्ने हौसला मिलोस् उहाँको र अरू अगाडि बढ्ने पाइलाहरू बढिराखोस् भन्ने लाग्छ।
सर, गिभिना बहिनी त अब होइन 3 करोड जनताहरूको गरिब दुखीहरूको मनमुटुमा बस्नु सफल हुनुभएको, उहाँलाई के भन्न चाहनुहुन्छ यस्तो स्तब्ध फेजमा?
उहाँले जुन खालको कार्य गर्नुभएको छ त्यो कार्यले तपाईँलाई धेरै आशीर्वाद मिलेको छ, मलाई विश्वास लागेको छ। किनभने हामी आफूले आफ्नो बुवा आमाको त हामीले खर्च दिँदैनौँ भने आएको भत्ता समेत हामी लिएर हामी खर्च गरेर हिँड्छौँ खान्छौँ भने त्यस्तो ठाउँमा उहाँले चाहिँ त्यस्तो कुरालाई चिरेर उहाँले चाहिँ आफ्नो आफन्त धर्म संस्कार संस्कृतिलाई छोडेर त्योभन्दा माथि उठेर एउटा समाजको पदीय हैसियतभन्दा माथि उठेर उहाँले जुन खालको समाजसेवा गर्नुभएको छ, ती विधुवा, ती ज्येष्ठ नागरिक, ती अशक्त, ती बोल्न नसक्ने व्यक्तिहरूले, अभिभावकहरूले तपाईँलाई दिएको आशीर्वादले तपाईँको उज्जवल भविष्य रहोस्। तपाईँले यो कुराहरूलाई बिर्सेर अझै समाजको लागि अगाडि तपाईँको उमेर पनि छ, तपाईँ अझै सामाजिक कामहरू गर्ने धेरै तपाईँसँग उर्वर क्षमताहरू छ, त्यो क्षमतालाई समाजको विषयमा खर्च गर्नुहोस्। लाग्छ मलाई यो तपाईँको एउटा परीक्षाको घडी हो। यो घडीलाई पार गर्दै आफ्नो बुवालाई, आफ्नो श्रीमानलाई सम्हाल्दै, आफ्नो परिवारलाई, दुवै पक्षको परिवारहरूलाई सम्हाल्दै अगाडि बढ्नुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। जाँदा जाँदै तपाईँले होइन गिभिना बहिनीलाई दिल खोलेर सल्लाह सुझाव प्रतिक्रिया के दिन चाहनुहुन्छ?
मैले त भनिरहेको छु उहाँको पाइलाहरू जहिले पनि अगाडि बढोस् सामाजिक कुरामा। जसरी समाजले सामाजिक सञ्जालबाट तपाईँलाई हामीले चिनेका छौँ, म व्यक्तिगत रूपमा भेटेको पनि छैन। धरानमा बिहा गरेर आउनु भएको छ भने पनि युट्युबमा देखेको होइन, अब तपाईँको मगनी भएको पनि यो फेसबुक सञ्जालबाट नै देखेको, थाहा पाएको। अब तपाईँ र मेरो भेट भएको छैन, तैपनि हामी चाहिँ एकदमै सँगै खेले हुर्केको, एउटै पँधेरोमा पानी खाएको, एउटै जङ्गलमा घाँस दाउरा गरे जस्तो लाग्छ मलाई। उहाँ त्यति नजिक क्या, त्यति आत्मीयता भएको हुनाले तपाईँको मेरो बहिनी सरह हो तपाईँ होइन, अब मभन्दा जुनियर हुनुहुन्छ। अब तपाईँहरूको जीवन चाहिँ अब यो घडीलाई पार गर्दै तपाईँहरूको अरू जीवन चाहिँ मैले फेसबुक सञ्जालमा देखेको थिएँ। तपाईँ युकेतिर जाँदा अथवा तपाईँ युरोप कन्ट्रीतिर जाँदा पनि तपाईँको यो सामाजिक कार्य गर्ने कुरा चाहिँ जहिले पनि अगाडि बढिराखोस् भन्ने अपेक्षा गर्ने व्यक्तिहरू थुप्रै हुनुहुन्छ होइन। नेपालमा मात्रै नभएर देश विदेशमा पनि तपाईँको चाहिँ एकदमै ठुलो माग छ। त्यसो हुनाले त्यो मागलाई चाहिँ पुरा गर्नुहोस्, गर्नको लागि अगाडि बढ्नुहोस्। हामीले सामाजिक सञ्जालमा तपाईँलाई त्यसरी नै देख्न पाऊँ जसरी हिजो तपाईँ हुनुहुन्थ्यो होइन, त्यसरी नै देख्न पाउने चाहना हाम्रो छ भन्ने लाग्छ मलाई। यति भन्न चाहन्छु। धन्यवाद।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर। धन्यवाद।